मेटाका वार्ड अध्यक्षले राजकुमार रजाललाई बोलाइसकेपछि दर्शकबिन अब राजकुमार रजली मगर खुसीले ग्वाद ग्वाद हुँदै नागरिकता बनाउन जाँदैछन्।
गर्ने दाइ भनेर वडा अध्यक्ष दाइले सोधेको।
अँ।
अनिदेखि हुन्छ राजकुमार भाइ, त्यसो गर्दा नि हुन्छ, किन अहिलेसम्म केही भनेको छैन तपाईँलाई, अब हामीले गइदिन्छौँ। मेरो त्यहाँ वडा अध्यक्ष दाइहरूले
5 वर्षको उमेरमा हराएका राजकुमार रजली मगर भनेर मिडियामा जताततै छाइरहेका भाइरल राजकुमार रजली मगरको सुर्खेत मेटा खाल्टा कुरा मेटाका वडा अध्यक्षले सम्म अब नागरिकता बनाउन सहयोग गर्ने भइसकेका छन्। वडा अध्यक्षले राजकुमार रजली मगरलाई तपाईँ आउनुहोस्, तपाईँको जन्म दर्ता सबै हामीले गराइदिउँ, के कारणले नागरिकता पाएन हामी पनि प्रोसेस चालिदिनेछौँ भन्दै मेटाका वार्ड अध्यक्षले राजकुमार रजाललाई बोलाइसकेपछि दर्शकबिन अब राजकुमार रजली मगर खुसीले ग्वाद ग्वाद हुँदै नागरिकता बनाउन जाँदैछन्। राजकुमार रजली मगरलाई कसरी बोलाएका थिए, राजकुमार रजली मगरकै मुखबाट सुनौ वडा अध्यक्षले के के भन्नुभयो, ल हेर्नुहोस् भिडियो जस्ताको तस्तै।
कहाँको वडा अध्यक्ष?
हाम्रै नेता हामीले भनेको अब घर त्यहाँ बनाउने भनेको छ, सबैजनाले दिदीहरूले पनि आएर गर्दै गरे हुन्छ भनेर भनेको होइन। अनि त्यो भन्नुभएको छ के गर्ने दाइ भनेर वडा अध्यक्ष दाइले सोधेको।
अँ। अँ।
अनिदेखि हुन्छ राजकुमार भाइ, त्यसो गर्दा नि हुन्छ, किन अहिलेसम्म केही भनेको छैन तपाईँलाई, अब हामीले गइदिन्छौँ। अस्ति त मेरो श्रीमतीले गर्दा अलिकति उ थियो, क्यान्सर हो उहाँको।
अँ। अहिले ठिक भयो अरे?
अनि अहिले चाहिँ घरमै ल्याउनु भएको छ र 4-5 चोटि हस्पिटल लाने ल्याउने गरेर।
अँ।
अनि कहाँ हो भने म काठमाडौँमै, अनि त्यहाँ बसिरह भन्दा आएर उ गर्दै गरे हुन्छ, हामी गइदिन्छु, सरासर आउनुहोस् भनेर भन्यो। नमस्ते।
अनि के छ त खबर?
ठिकै छ भन्नु पऱ्यो। अब
ठिक छ? अनि अहिले हामी कहाँ छौँ, यो कुन ठाउँमा छौँ?
अहिले यो
व्हाइट गुम्बामा छौँ हामी।
व्हाइट गुम्बाको पार्क भन्छ।
ए अनि के छ दाइ खबर, नयाँ नौलो के छ?
नयाँ नौलो त अब उता सुर्खेत दाइहरूले बोलाएका छन्।
हजुर।
अब मेरो त्यहाँ वडा अध्यक्ष दाइहरूले आउनु भाइ, उता सुर्खेतमा जानु पऱ्यो प्रशासनमा, किन यसरी भएको हो, हामी गइदिन्छौँ भनेको छ।
हजुर।
अनि उता हाम्रो त्यो दाइले पनि अब आएपछि तिमी आएपछि जाउँ भनेर भन्नुभएको छ।
ए बोलाउनु भएको?
त्यही भएर अब 2-4 दिनमै जानु भनेका छन् सबैजनाले।
हेलो साथीहरू, सेवा सेवारो फेफुला जोजोलप्पा तासिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ राजकुमार रजली मगर भनेपछि तपाईँहरूको दिमागमा पक्कै पनि नागरिकताको याद आउँदो हो। राजकुमार रजली मगर नागरिकता नपाएर छटपटाइरहेका बेला सुर्खेत खाल्टा कुरा मेटाका वडा अध्यक्षले चाहिँ राजकुमार रजली मगरलाई ल आउनुहोस्, तपाईँको नागरिकता किन पाइएन त, तपाईँको अब नागरिकता बनाउन हामी सपोर्ट गर्नेछौँ र सुर्खेत प्रशासन कार्यालय सिडिओमा हामी जान्छौँ र सोधखोज गर्नेछौँ, हाम्रो साथ छ तपाईँलाई भन्दै खाल्टा कुराका वडा अध्यक्षले चाहिँ यत्रो साहस गरिसकेपछि राजकुमार रजली मगर अब नागरिकता प्रकरण बनाउन जाँदैछन्। दर्शकबिन एकदम खुसीको कुरा छ, राजकुमार रजली मगरले अब नागरिकता पाउने भएका छन् भने सबैजनाले कमेन्टमा लेख्नुहोस्। अब चाहिँ यो चोटि चाहिँ जसरी पनि राजकुमार रजली मगरले नागरिकता पाउनै भन्ने चाहिँ तपाईँहरूले कमेन्ट गरिदिनुहोस् दर्शकबिन, किनकि उहाँले नागरिकता नपाएका कारणले उनका छोरा पढ्न नपाएर बिजोग अवस्थामा छन् भने राजकुमार रजली मगरको श्रीमती पनि एकदमै टोलाइरहेकी छिन्, काम गर्ने अहिले एकदमै मन नलाग्ने र डिप्रेसनमा गइसकेको भन्ने कुरा पनि राजकुमार रजली मगरले बताएका छन् भने राजकुमार रजली मगर 5 वर्षको उमेरमा आमालाई पछ्याउँदै हिँडेका मोरङको मङ्गलबारेमा आएर हराएका थिए भने आमा अहिलेसम्म कहाँ छिन् भन्ने कुरो लापत्ता भइसकेपछि मिडियाको सहायताबाट परिवार खोज्दै खोज्दै जाँदाखेरि सुर्खेतको खाल्टा कुरा भन्ने ठाउँमा आफ्ना दिदीहरू भेटेपछि खुसीले गदगद हुँदै बसेका राजकुमार रजली मगरको खुसी खोसिएको थियो भने फेरि पनि खुसी छिट्टै नै फर्किने सम्भावना आइसकेको छ दर्शकबिन। त्यस कारणले गर्दा राजकुमार रजली मगरले नागरिकता पाउने खुसियालीमा म पनि एकदमै खुसीले ग्वाद ग्वाद हुँदै अब चाहिँ राजकुमार रजली मगरको नागरिकता पाउनुपर्छ है भन्ने सोचले यहाँ भिडियो बनाउन गइरहेको छु भने अहिले म मर्निङ वाक हिँड्ने टाइममा चाहिँ मेरो साथी पनि यसरी आउनु हुँदैछ। भिडियो बनाउँदै हिँड्ने क्रममा अब हामी एकछिन मर्निङ वाक जाँदैछौँ भने अर्को कुरा दर्शकबिन, म चाहिँ साइकल यात्रा गर्दाखेरि कुकुरले एट्याक गरेर चाहिँ एकदमै घाइते अवस्थामा छु। घाइते पनि कस्तो अवस्थामा भयो भने तपाईँहरूलाई म थोरै देखाउने छु। हेर्नुहोस्, यसरी घुँडो पिल्स्यो, यसरी पिल्स्यो। तपाईँहरूलाई म यहाँ देखाउने छु कि यत्रो चोट लाग्यो भने कुइनामा अझै ठुलो चोट लागेको छ। चट्टसँगले ड्युटी जाने क्रममा एकैचोटि 8-10वटा कुकुरले चाहिँ एट्याक गरेपछि म गामराङ गुरुङ यही हाइवेमा लडेको थिएँ भने गाडी कुदाएर आउने गाडीवालाले मलाई बचाएका छन्। त्यस कारणले गर्दा बाटो काट्ने क्रममा एकदमै सचेत हुनुपर्ने अवस्था छ। यहाँ मैले बाटो काटेको छु, गाडी आइरहेको छ दर्शकबिन। त्यस कारणले गर्दाखेरि एकदम गाह्रो छ परदेशी जिन्दगी। अहिले खुट्टो ख्यालच्याङ ख्यालच्याङ गर्दै भए पनि एकछिन भए पनि एक्सर्साइज गर्नु पर्यो, नभए यो खुट्टो अझै गाह्रो पर्छ भनेर चाहिँ म हिँडिराखेको छु भने खुसीको कुरा दर्शकबिन, राजकुमार रजली मगरको नागरिकता अब पक्कै बन्ने भयो। खाल्टा कुराका अध्यक्षले चाहिँ राजकुमार रजली मगरलाई बोलाइसकेपछि अब नबन्ने त कुरै भएन दर्शकबिन। तपाईँहरू पनि खुसी हुनुहुन्छ होला। यो भिडियो हेरेर कमेन्ट गर्नुहोस्, राजकुमार रजली मगर बिचरा पीडितमाथि पीडित भएका थिए भने दिनरात काठमाडौँमा बनी गरेर खाने राजकुमार रजली मगरलाई सुर्खेतले चाहिँ अति नै दुःख दिएपछि चारचोटि भइसकेको छ दर्शकबिन। अनि म यसरी हिँड्दैछु भने मसँग एकजना साथी फेरि कुद्दै हुनुहुन्छ कि मेरो एकदमै मिल्ने दाई भनौँ या साथी। हेर्नुहोस् त पछाडिबाट चौकट कत्रो छ हाम्रो दाजुको, ढडेल लगाएको। रमाइलो पनि दिनु पर्ने दाजु, भ्लग हो नि त। ल यहाँ दुई शब्द बोलिदिनु देखेर
दुई शब्द।
केही बोल्नु न अब तपाईँको
होइन, दुई शब्द भइहाल्यो त, दुई शब्द भने होइन।
हेट यस्तो हुन्छ। ल बोल्नुहोस्।
ल हाई गाइस, गुड मर्निङ।
यस
बिहान यसो मर्निङ जगिङ हिँडेको, के गर्नु अलिकति बोसो लाग्यो शरीरमा, त्यही भएर अलिक घटाउनु पर्ने भयो।
मेरो युट्युब फ्यामिलीलाई मेरो युट्युब फ्यामिलीलाई के भनिदिनुहोस्, लाइक कमेन्ट सब्सक्राइब
ए अँ, उहाँको यो काजी के भ्लगकास्ट के भन्ने ठाउँलाई लाइक रोडकास्ट युट्युब च्यानलको सब्सक्राइब, घन्टी सन्टी के के छ त्यो सबै बजाइदिनुहोस्।
रोडकास्ट युट्युब च्यानललाई गरी माया गरिदिनुहोस्। तपाईँलाई चिन्ने सम्पूर्ण चितवनवासीले पनि हेर्दै हुनुहुन्छ भने
उहाँहरूलाई पनि त्यही भन्न चाहन्छु म।
ल ठिक छ। उहाँले पनि भनिसक्नु भएको छ दर्शकबिन, तपाईँहरू पक्कै पनि हाम्रो दाइलाई चिन्नुहुने सबैजनाले कमेन्ट गर्नुहोस्, म चाहिँ फल्नाको साथी या आफन्त नातो भनेर के पढ्नुहुन्छ कमेन्ट पनि गर्नुहोस्, कतिजना आउनुहुँदो रहेछ भन्ने कुरा यो भिडियोले जनाउँछ भने कथा थियो राजकुमार रजली मगरको। आज कता कता भ्लग चाहिँ गडबडी भइरहेको छ, केही छैन, भ्लग हो भ्लग। ल हेर्नुहोस्, त्यो पारी देखेको डाँडाहरू चाहिँ एकदमै पहाडी क्षेत्र छ भने पुराना पुराना घरहरू छन् भने हामी यो ठाउँमा बस्दै आएको चाहिँ लगभग लगभग 7 वर्षको स्टार्ट भइसकेको छ होइन त दाजु। हामी नेपालीहरू थोरै छौँ, भेटघाट हुँदैन कतिपय साथीहरूसँग। ल यस्तै यस्तै भिडियोहरू लिएर आइएको छ भने राजकुमार रजली मगरको नागरिकता प्रकरणमा बोलिहाल्यो। अब सुर्खेत प्रशासन कार्यालयलाई के भन्छु भने 95% नागरिकता बनाएर चाहिँ तपाईँहरूले रोक्नु भनेको राम्रो कुरा होइन। यदि राजकुमार रजली मगर बच्चा उमेरमा डाक्टर सुदीपले विदेशी भूमिमा लगेकै हो भने पनि राजकुमार रजली मगरको कुरा चाहिँ प्रष्ट भएको छ। उहाँका आफन्त दिदीहरू भेटिएर चाहिँ नागरिकतामा शनाखत बस्नलाई राजकुमार रजली मगरका बडी बाका छोरा यमकुमार मगर पनि शनाखतमा बस्ने भइसकेपछि तपाईँहरूले नागरिकता नरोक्नुहोस्। भोलि तलमाथि भयो भने त्यत्रो दिदीहरू त्यत्रो दाई हामी छौँ भनिसकेपछि उहाँहरूले कानुनी बाटो सोझ्याउने छन् भन्ने कुरा प्रष्ट हुन्छ। त्यस कारणले तपाईँहरू सुर्खेतमा रहनुभएका कर्मचारीहरूले घुस खाने मेलो नगरी नागरिकता दिनुहोला भन्दै काजी रोडकास्ट युट्युब च्यानल यहीँ अन्त्य गरेँ। भोलि अर्को भिडियो लिएर आउनेछु। हवस् त, बाई बाई।